नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी केही दिन अगाडि मात्रै सोलुखुम्बुको थामेमा हिमताल फुट्दा बाढी आएको अवगतै छ। यिनै विषयमा आखिर के कारणले गर्दा हामी सजिलैसँग भनिदिन्छौँ जलवायु परिवर्तनको असर त्यो मात्रै छ अथवा त्यो भित्रका अनेक पाटाहरू केलाउने प्रयास आज हामी गर्दैछौँ। त्यसको लागि आज हामीसँग भूगर्भ विज्ञान तथा विपदविद डाक्टर सुबोध ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर ढकाल यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
भूमिकाको दौरानमा मैले अलिकति भने सोलुखुम्बुको थामेमा हिमताल फुट्दाखेरि बाढी पस्यो। सजिलैसँग हामीले भन्यौँ जलवायु परिवर्तनको असर मोटामोटी रूपमा हो पनि होइन।
हजुर हजुर
के के कारक चाहिँ रहन्छ यसरी चाहिँ एउटा हिमताल फुट्नुमा?
हजुर। अब यसमा चाहिँ मुख्यतया यहाँले उठान गर्नुभएको जस्तै नर्मल्ली चाहिँ हामीले अहिलेसम्मको हिसाबमा चाहिँ के छ भन्दाखेरि धेरै जसो हेर्दाखेरि हायर हिमालमा भन्छौँ, उच्च हिमाली भागमा चाहिँ यो हामीले अहिले भन्दाखेरि ग्लासियल लेक आउटबर्स्ट फ्लड भनेर भनेका छौँ। त्यसको सम्भावना बढ्दै गएको भनेर भनिएको छ र बढ्दै जाने कारणमध्येको एउटा कारण भनेको चाहिँ जलवायु परिवर्तनको असर भनेर त्यसलाई भन्न सकिन्छ। किन हो भन्दाखेरि तपाईँको चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो चाहिँ पृथ्वीको तापक्रम बढ्दैछ। अब जब तापक्रम बढ्दैछ र तापक्रम वृद्धि दर हेर्नुहुन्छ भन्दाखेरि हायर हिमालतिर, उच्च हिमाली भागतिर चाहिँ बढी छ। जस्तो हाम्रै नेपालकै कुरा गर्ने भने सरदरमा चाहिँ 0.06 डिग्री सेल्सियस एक वर्षकोमा चाहिँ त्यति हिसाबले बढ्दैछ भनेर चाहिँ आँकडाहरू आएका छन् र त्यो मध्ये चाहिँ सरदर हो त्यो चाहिँ होइन। हायर हिमालमा हामीले हेर्छौँ भने 0.08 तिरको हाराहारीमा डिग्री सेल्सियस एक वर्षमा त्यो हिसाब त्यो रेटमा बढ्दैछ।
त्यो रेटमा बढिरहेको छ।
हजुर हजुर, त्यो भनेर पत्ता लगाइएको छ, भनिएको छ। अब भनेपछि के देखियो भन्दाखेरि हायर हिमालमा त बढी असर त गरेकै छ त्यसले, र त्यसको असर चाहिँ भनेको के हो त भन्दाखेरि अब हिउँ चाहिँ पग्लिने दर पनि बढ्दै गयो। अनि हिउँ पग्लिने दर बढ्दै गएपछि जुन हिउँबाट पग्लिएपछि आउने पानी जुन हुन्छ, पानी चाहिँ आफ्नो बाटोमा बग्दै आएपछि कुनै न कुनै ठाउँमा आएपछि अब्स्ट्रक्सन हुन्छ र त्यहाँको जुन भूबनोटहरू छ त्यो भूबनोटले पनि के गरिदिएको छ भन्दाखेरि तपाईँको स्वाट्टै चाहिँ एकैचोटि बगेर तल आइपुग्ने वातावरण पनि छैन। किनभने हाम्रो टोपोग्राफी भन्छौँ अथवा चाहिँ हाम्रो भिरालोपनको कुरा गर्ने भने चट्टानी भागमा चाहिँ अलिक बढी भिरालोपन, अलिकति तल आएपछि अलिकति समथर भाग, खोलाले बगाएर ल्याएको मेटेरियलहरू थुप्रेको भाग होइन, अथवा चाहिँ तपाईँले ग्लासियरहरूले चाहिँ ल्याएर थुपारेको भाग, अब यस्ता भागहरू भएको कारणले गर्दाखेरि अनि कुनै ठाउँमा आइसकेपछि के हुन्छ भने त्यो चाहिँ लेक बन्न थाल्छ अथवा पानी चाहिँ पोखरीमा जम्मा हुन थाल्छ र त्यो चाहिँ वर्षेनी जब तपाईँको चाहिँ तापक्रम बढ्दैछ भनेपछि वर्षेनी त त्यो चाहिँ तपाईँको हिउँ त पग्लिरहेको छ, हिउँ छ तर सँगसँगै बरफहरू छन् होइन, त्यो पग्लिरहेको छ। अनि त्यो पग्लिसकेपछि के हुन्छ भने पानीको मात्रा बढ्दै जान्छ र त्यो एउटा कारण पक्का पनि हो। तर मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि त्यो हिउँ के अरे पानी हिउँ पनि पग्लियो, पानी पनि बढ्दैछ र त्यतिमै चाहिँ तपाईँको ताल फुट्नै पर्छ त भन्ने क्वेसनहरू आउन सक्छ। र त्यसको मुख्य चाहिँ ट्रिगर फ्याक्टर हामीले भनेर भन्छौँ, जसलाई चाहिँ उक्साउने कुरा जुन छ, उक्साउने कुराहरू भनेको भौगर्भिक हिसाबले हामीले हेर्न जरुरी हुन्छ। र त्यसमा पनि के हुन्छ भन्दाखेरि भौगर्भिक भन्नाले चाहिँ त्यसको भूबनोट, त्यो जुन ठाउँमा ताल बनेको छ त्यसको भूबनोट र त्योभन्दा माथिको हामीले भन्दाखेरि अपस्ट्रिम भनेर जुन भन्छौँ, अपस्ट्रिमको भूबनोट पनि हामीले हेर्न जरुरी छ।
त्यो भौगर्भिक भन्नाले चाहिँ
जस्तो मैले एकछिन अगाडि मात्रै के भनेको थिएँ भने अब जस्तो अस्तिको हामीले फुटेज हेऱ्यौँ भनेदेखि, हेलिकप्टर फुटेज हेऱ्यौँ भने पनि त्यहाँबाट पनि हामीलाई क्लियर हुन्छ। त्यहाँ के देखिन्छ भन्दाखेरि अलिकति माथिल्लो भागमा अपस्ट्रिमतिर हामीले हेऱ्यौँ भने एकदम पहाड चाहिँ तपाईँको एकदम भिरालो पहाड छ, एकदम स्टिप होइन खालको पहाड छ। अनि त्यसपछि अलिकति तपाईँ हेर्दै आएपछि अलिक खोँचहरू बनेका छन्, अनि त्यसपछि अलिकति तल आउँदाखेरि अलिकति समथर जस्तो पनि देखिन्छ। अनि यसरी चाहिँ भनेको भूबनोट त एउटा एकै किसिमको छैन, बाहिरबाट हेर्दा पनि त्यस्तो छ भने जमिन मुनि हामीले हेऱ्यौँ भने कतै त चट्टान छ होइन, सर्फेसदेखि अथवा जमिनको सतहदेखि नै चट्टानहरू छन् भने कतै गएर के भन्छ माटोहरू छ, ढुङ्गा माटोहरू गेग्रानहरू थुप्रिएको छ। भनेपछि अब के भयो त भने यदि भिरालो धेरै जमिन छ भने पनि, त्यो पहाड छ भने पनि, त्यो चट्टानी भाग भए पनि धेरै पहाड के अरे भिरालो भएपछि त्यहाँ पहिरो जाने सम्भावना भयो। भनेपछि त्यो माथिकोतिर गएको पहिरोले तलतिर जुन हुन्छ तपाईँको ढुङ्गा मात्रै पहिरो जाँदैन, माथि त फेरि के छ भने हिउँ पनि छ नि त। भनेपछि ढुङ्गा सहित के हुन्छ हिउँ पनि खस्छ नि त। भनेपछि जुन हिसाबले चाहिँ तापक्रम बढेर हामीले चाहिँ के गर्यो भन्दाखेरि हिउँ पग्लियो भन्दैछौँ नि, त्योभन्दा बढी त तपाईँको एउटा ठुलो पहिरो गयो भने त्यसबाट जुन हिउँ निस्किन्छ र त्यो चाहिँ तपाईँको हिम पहिरोहरू पनि भन्ने चलन छ अथवा माथितिरको पहिरोहरू जुन छ त्यो गयो भने त तपाईँको के हुन्छ भन्दाखेरि धेरै मात्रामा चाहिँ एकैचोटि चाहिँ मेल्ट हुन्छ नि त अथवा पग्लिन्छ नि त हिम पहिरो आउँदाखेरि होइन।
हिउँ पहिरै आउँदाखेरि चाहिँ
माथिल्लो भागमा त त्यो हिम पहिरो आउन पनि सक्छ किनभने धेरै भिरालोपनहरू हामीले देखिरहेका छौँ। भनेपछि मैले भन्नु खोजेको के हो त भन्दाखेरि जलवायु परिवर्तनको असरले गर्दाखेरि भएको त पक्कै छ, तर त्यसलाई मलजल गर्ने र ट्रिगर गर्ने, त्यसलाई उक्साइदिने भने चाहिँ के छ भने माथिल्लोतिर भएका पहिरोहरू, जान सक्ने पहिरो, हिम पहिरोहरू अथवा चट्टानी भागमा भएका पहिरो, तर त्यसमा चाहिँ
भन्नाले कि हिम पहिरो पनि एउटा कारक बन्यो भन्दा हुनसक्छ।
एउटा कारण हुनसक्छ, हजुर हुनसक्छ,
हुन त अब यसमा धेरै उहरू अब रिसर्चहरू त भइसकेको अवस्था रहेको छैन, यद्यपि सामान्य तपाईँले भने जस्तै गरेर चाहिँ त्यो हेलिकप्टरको फुटेजहरूलाई हेर्ने र त्यहाँ फिल्ड स्टडिजलाई अलिकति चाहिँ खेलाउने हो भनेदेखि तपाईँको दुईटा ताल भनेर भनिएको छ होइन।
हजुर भनिएको छ, हो
माथिको तालमा हिउँ खस्यो र त्यसबाट चाहिँ छछल्किएको चिजहरू त्यो त्यहाँको स्टफ्सहरू चाहिँ अर्को तालमा गइसकेपछि, तल्लो तालमा गइसकेपछि त्यसले चाहिँ यो विनाश गर्यो भन्ने किसिमको चाहिँ बुझाइरहेको छ।
हजुर हजुर हजुर
यसलाई अलिकति क्लियर हौँ न, यो चाहिँ खास कस्तो हुन्छ यो संरचना
हजुर हो। अब यसमा चाहिँ के छ भने अहिले भनेको त एउटा कारण हुनसक्छ, हिम पहिरोको पनि मैले कुरा गरेँ भने अर्को भनेको चाहिँ तपाईँ
भन्नाले कि हिउँ पहिरो गएर फर्स्ट तालमा बस्यो।
पस्यो त्यो पनि हुनसक्छ। र अर्को भनेको चाहिँ हिउँ पहिरोबाट जुन चट्टानहरू निस्किन्छ नि होइन, चट्टानहरू निस्किन्छ त त्यो चट्टान नै तपाईँको तालमा गएर छचल्किन पनि सक्छ। अहिले हामीले भनेको चाहिँ हिउँ मात्रै छचल्किने कुरा गऱ्यौँ, अब त के छ चट्टान नै, चट्टान ठुल्ठुला ढिक्को नै तपाईँ तालमा गएर पनि के हुन्छ भने छचल्किन सक्छ। र त्यो छचल्किएपछि अब अवस्था के रह्यो भन्दाखेरि त्यहाँ जुन तालहरू भनौँ न नजिक नजिक तालहरू देखिएका छन् नि होइन, चार पाँचवटा तालहरू जुन छ त्यसमा चाहिँ एउटाको असर अर्कोमा भनेको माथिल्लोतिर के हुँदाखेरि तल्लो तालमा त्यसको असर त प्रष्टै रूपमा परिहाल्छ होइन।
हो हो।
भनेपछि अब भन्नेको कुरा चाहिँ के छ भने पहिलो कुरा आउँदाखेरि चाहिँ दुईवटा ताल फुटेको भनेर आयो र पछि अलिकति एनालाइसिस गर्दाखेरि होइन माथिल्लो ताल चाहिँ फुटेको छैन तर तल्लो ताल फुटेको भन्ने कुरा आएको कारण चाहिँ के हो त भन्दाखेरि माथिल्लो तालमा चाहिँ अहिले भनेको जस्तै हिउँहरू झऱ्यो अथवा चट्टानहरू झऱ्यो र त्यसले त्यो छचल्किएपछि त्यसको असर चाहिँ तल्लो तालमा पर्यो र तल्लो ताल चाहिँ कमजोर भूबनोटमा रहेछ। अब यहाँनिर कुरा आउनु पऱ्यो कि अब के रहेछ भन्दाखेरि तल्लो ताल कमजोर भूबनोटमा रहेछ अथवा तपाईँ हजुर हजुर माथिल्लो भन्दा, र त्यस कारणले गर्दाखेरि तल्लो ताल चाहिँ फुट्यो, नभए त
माथिल्लो भन्दा कमजोर भूबनोट भनेर यसलाई फेरि कसरी व्याख्या गर्ने? किनभने तल्लो यदि चाहिँ त्यो ताल पनि फर्मेसन त भइरहेको हुन्छ नि त होइन, त्यही फर्मेसन हुँदा हुँदा सम्भवतः हामीसँग कति 3000-3500 को हाराहारीमा चाहिँ ताल छ भनेर भनिन्छ, त्यसमा पनि अझ 22-25वटा चाहिँ तपाईँको जोखिमयुक्त भनेर भनिन्छ।
हजुर
तल्लो तालको फर्मेसन पुरानो भएको पहिल्यै नै भइसकेको थियो, माथिल्लो तालको चाहिँ सन् 2010तिर मात्रै देखेको भन्ने कुराहरू पनि आइरहेको छ, रिपोर्टहरूले देखाइरहेको छ।
हजुर
भनेपछि तल्लो तालको त झन् बढी चाहिँ अलिकति, किनभने त्यसको चाहिँ तपाईँको टाइम फ्रेमलाई हेर्ने हो भनेदेखि त त्यसले त झन् स्ट्रेन्थेन झन् स्ट्रङ चाहिँ बन्नुपर्ने पो हुन्छ कि भन्ने एउटा आम बुझाइ कि अब यसलाई अलिकति साइन्टिफिकल्ली क्लियर गरौँ न।
हजुर अब साइन्टिफिकली हेर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ त्यसमा चाहिँ। एउटा भनेको त किनभने टाइम गुज्रिँदै जाँदाखेरि जति पुरानो भयो त्यति पानी जम्मा हुने रेट बढ्दै जान्छ, किनभने हिउँ पग्लिरहेको छ भन्नेपछि के हुन्छ भन्दाखेरि एकछिनलाई हामीले एउटा कचौरा मान्यौँ भने त्यो पोखरीलाई एउटा कचौराको साइज मान्यौँ भने कचौराको त फिक्स साइज छ नि त, फिक्स साइज भएपछि कचौरामा जति पानी आएको छ पानी अटुन्जेल त अट्छ, त्यसपछि त्यो चाहिँ बाहिर निस्किन थाल्छ नि।
बढ्दै जान्छ।
त्यो निस्किन थालमा चाहिँ भनेको चाहिँ के हो त भने उसले भित्रभित्र पनि प्रेसर दिइरहेको हुन्छ नि, त्यो पानी जति बढ्दै जान्छ उसले जमिनमा जुन आफू बसेको छ सतह जुन हुन्छ, जमिनको तल्लो सतह जुन हुन्छ जहाँ चाहिँ पानी बारिएको छ त्यसमा पनि उसले प्रेसर दिइरहेको हुन्छ भने अर्को चाहिँ भित्रभित्रै उसले खियाइरहेको पनि हुन्छ, त्यो पनि हामीले बुझ्नु पऱ्यो किनभने त्यो पानीले भित्रभित्रै खियाइरहेको हुन्छ। र नर्मली के छ भने हामीले इन्जिनियरिङमा भन्दाखेरि पाइपिङ एक्सन भन्छौँ। जस्तो यहाँले विचार गर्नु भने 2014मा चाहिँ जुरे पहिरो जुन थियो भनेको सुनकोशी नदी थुनिएको थियो नि त, अनि त्यसपछि चाहिँ धन्य धन्य कति दिनमा एक महिनाको पछि चाहिँ तपाईँको चाहिँ नेपाल आर्मीले पनि केही काम गर्दै थियो र पछि चाहिँ के हो भने त्यो चाहिँ फुट्यो नि थियो होइन, तर त्यसबाट केही पनि हानि नोक्सान केही पनि भएन, आर्मीले चाहिँ त्यहाँ इन्फर्मेसन पनि क्लियर गरेको थियो र त्यो चाहिँ के भयो भन्दाखेरि राम्रोसँग त्यसको चाहिँ भनौँ न त्यसको व्यवस्थापन भएको जस्तो देखियो नि त।
थुनिएको कारणले गर्दा।
र त्यो भनेको कारण के थियो भने एउटा कारण चाहिँ त्यो ताल जुन बनेको थियो तालको भित्रभित्रबाट हामीले जुन पाइपिङ भन्दैछौँ भनेको पानीले चाहिँ भित्रभित्र खोतल्दै जाने, ऊ किनभने बग्न खोज्छ नि त ऊ, त्यस कारण भित्रभित्र खोतल्दै गएर अनि त्यसपछि तपाईँको ताल चाहिँ बिस्तारै अनि एकदम भनौँ न के अरे नर्मल तरिकाबाट नै फुट्यो र त्यसबाट चाहिँ के भने तल बढ्दै जान्छ।
त्यसमा चाहिँ प्रेसर पर्दै जान्छ र त्यसको कारणले आउटब्रस्ट हुने चान्सेस हाई हुँदै जान्छ भन्ने कुरा हो होइन।
हो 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 हो
यो तपाईँले अघि भन्नुभयो नि चट्टानहरू आएर खसेको पनि हुनसक्छ माथिल्लो भागमा, अथवा हिम पहिरै आएको पनि हुनसक्छ, जसको कारणले गर्दा ट्रिगर भयो र आउटब्रस्ट भयो।
हजुर हजुर
चट्टान खस्नुको पछाडि पनि त केही कारणहरू हुन्छ नि त, ट्रिगर हुन्छ नि त, भूकम्प होला अथवा चाहिँ अन्य केही कारणहरू होला होइन।
हजुर हजुर हो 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 हो
अहिलेको यो पेरिफेरीमा चाहिँ कस्तो किसिमको कारण बनिएको हुनसक्छ जसको कारणले गर्दाखेरि चाहिँ चट्टान खस्यो अथवा चाहिँ हिम पहिरो आएको हुनसक्छ भनेर हामीले चाहिँ बुझ्न सकिएला?
हजुर
किनभने अलार्मिङ सिचुएसन पनि त केही त हुन्छ नि त, त्यहाँभित्र केही गतिविधिहरू, त्यस्ता गतिविधिहरू हुन्छन् जसको कारणले गर्दाखेरि चाहिँ भवितव्य निम्तिन सक्छ।
हो हजुर हजुर। अब त्यसमा चाहिँ यस्तो हुन्छ, अब अहिले चाहिँ के भने त्यहाँबाट पहिरो आएरै त्यो भएको भनेर 100% भनेको चाहिँ होइन, तर ग्यारेन्टी छैन, एजम्सन त्यो हुनसक्छ, यहाँ नभए पनि कुनै अर्कोमा हुनसक्छ, त्यस कारणले हामीले त्यसलाई विचार गर्नुपर्छ भन्ने मात्रै कुरा गरेको हो होइन।
ग्यारेन्टी छैन, तर एउटा एजम्सन न हो।
त्यसमा हुने कारण चाहिँ के हो त भन्दाखेरि जब तपाईँले हाम्रो हिमाली भागमा हेर्नुहुन्छ भने जुन एकदम भिरालो भन्ने छ हामीले, जति भिरालो हुन्छ त्यति पहिरो जाने सम्भावना बढी हुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हिउँ जुन हुन्छ, हिउँ पग्लिन थालेपछि त्यो चट्टानभित्र भएका जुन क्र्याकहरू भन्छ हामीले, फ्र्याक्चरहरू भइरहेको हुन्छ, हिउँले पनि आफै खियाउँछ त्यसलाई। हामीले के भन्छौँ, फ्रस्ट एन्ड थ एक्सन पनि भन्छौँ। भनेको कहिले कहिले के हुन्छ भन्दाखेरि हिउँ पग्लिन्छ, कहिले फेरि जम्छ। भनेपछि त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँको पानी जम्छ भनेपछि त्यसको भोल्युम बढ्छ नि त, अनि फेरि पग्लिँदाखेरि फेरि त्यसले के गर्छ भने त्यो क्र्याकहरू जुन छ त्योबाट पानी छिर्न सक्छ नि त। भनेको क्र्याकबाट त्यो भिरमा भएको चट्टानभित्र चाहिँ पानी छिर्छ। अब जब पानी छिर्छ भने त्यो पानीले के गर्छ भने भित्र गएको छिरेको पानी जुन हुन्छ त्यसले त्यो चट्टानलाई पुस गर्छ, प्रेसर दिन्छ।
प्रेसर गर्छ।
भनेपछि अल्टिमेटली कुनै यस्तो टाइम आउँछ त्यो प्रेसर चाहिँ बढी हुन्छ र त्यो प्रेसर बढी भइसकेपछि त्यसले पुस गर्ने क्षमता बढ्दै गयो, भिरालो पनि बढी छ। भनेपछि त्यो बेलामा के हुन्छ, हामीले अर्को वेदरिङ पनि भन्छौँ, भनेको चट्टान खिने क्रम पनि बढाउँदै जान्छ उसले। अनि त्यो भइसकेपछि चट्टानको जुन बलियोपन थियो त्यो बलियोपन चाहिँ कमजोर हुँदै जान्छ र अल्टिमेटली कुनै टाइममा चाहिँ गएर के हुन्छ भने त्यो खस्ने सम्भावना बढ्छ। त्यस कारणले गर्दाखेरि हायर हिमालमा अहिले बेसिकली हामीले त्यहाँ फोकस हुँदाखेरि चाहिँ पहिरो जाने सम्भावना बढी हुने कारण चाहिँ यो हो होइन। त्यस कारणले र अब जलवायु परिवर्तन भनौँ अथवा तापक्रम वृद्धिको जुन छ रेट चाहिँ बढ्दै गएको क्रममा चाहिँ हिउँहरू के छन् पग्लिँदैछन् भन्ने त हामीलाई थाहा नै भइहाल्यो। अनि त्यो पग्लेको हिउँ चाहिँ त्यो पहरामा भएको हिउँ पनि के हुन्छ भने चट्टानभित्र भएको क्र्याकभित्र छिर्ने भयो र त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको प्रेसर क्रिएट गर्छ र त्यसले पहिरोहरू ल्याउन सक्छ। त्यस कारणले त्यो र कहिले कहिले चाहिँ के हुन्छ भने पहिरो ठुलै तपाईँको ठुलै ठुलै के भन्छ जमिन नै पहिरोको रूपमा नगए पनि स्ल्याबहरू खस्ने भनेको एकदम भिरालोपन हुँदाखेरि त माथिको चाहिँ तपाईँको के छ भने हामीले रकफल भनेर भन्छौँ नि, माथि भएको ब्लकहरू चाहिँ रकफलको रूपमा तल झर्न पनि सक्छ होइन।
हो हो हो
त्यो कारण चाहिँ के हो त भन्दाखेरि ऐ भनेकै प्रोसेस र त्यसमा चाहिँ भिरालोपन बढी भएको टुप्पोको रकहरू जुन ब्लकहरू छुट्टिएका छन् भने तिनीहरू चाहिँ झर्न सक्ने सम्भावना रहन्छ। अनि त्यसबाट झरेका चिजहरू अब त्यहाँ चाहिँ चट्टान मात्रै हुँदैन, चट्टानभित्र फेरि के होला हिउँ पनि होला होइन, चट्टानसँगै हिउँ पनि होला र त्यो सँगै चाहिँ एकैचोटि आउन पनि सक्छ। र त्यो चाहिँ के हुन्छ भने भनेको सेती फ्लड भनेर यहाँले सम्झिनु भने सायद 2012तिर हुनुपर्छ जस्तो लाग्छ मलाई। सेती फ्लड चाहिँ त्यो के थियो, हिउँदको महिनामा थियो। मैले ठ्याक्कै हेर्दाखेरि जहाँसम्म लाग्छ मार्च महिना हो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै सम्झना त भएन, तर हिउँदको महिना थियो। अनि त्यो हिउँदको महिनामा के भयो भन्दाखेरि सेती नदीमा बाढी आयो अनि इन्फर्मेसन पनि भएको त्यहाँका मान्छेहरूलाई जहाँ चाहिँ तपाईँको बसिरहनु भएको थियो, जुन ठाउँमा धेरै मान्छेहरूको ज्यान गयो त्यो ठाउँमा चाहिँ इन्फर्मेसन पनि दिएको भन्ने खबर आएको थियो होइन त्यो बेलामा। र मान्छेले के भने भन्दाखेरि पत्याएनन् अब त्यहाँ होइन। अब यो तपाईँको हिउँदकै बेलामा कहाँबाट बाढी आउँछ भनेर चाहिँ उनीहरू बसे नि। अनि त्यो बस्दा आखिरमा के भइरहेछ भन्दाखेरि सेतीको जुन मुहानपट्टि छ माथिपट्टि हेर्दाखेरि चाहिँ तपाईँको ठुलो चाहिँ हिम पहिरो खसेको रहेछ। अनि त्यो हिम पहिरो खस्दाखेरि के भयो त भन्दाखेरि त्यो हिउँ चाहिँ एकदम तपाईँको पग्लियो होइन। त्यो हिउँबाट जुन पग्लेको उसबाट चाहिँ तपाईँको खोलामा चाहिँ डिस्चार्ज बढ्दै गएर अनि ठुलो बाढीको रूप लिँदै आएको भने चाहिँ पछि के हो भने त्यत्रो घटनाहरू
त्यही त, भनेपछि हामीले चाहिँ त्यो ठाउँलाई मात्रै नहेरेर चाहिँ त्यसको चाहिँ बग्दै जाँदाखेरि कहाँसम्म पुग्छ भन्ने कुराहरूलाई पनि उत्तिकै रूपमा चाहिँ हेर्नुपर्ने आवश्यकता छ।
हजुर हेर्नु पर्यो हजुर। त्यसलाई हामीले के भन्छौँ भने up stream down stream linkage भनेर भन्छौँ। यो बाढीको केसमा भन्नुहोस् अथवा यो अहिले अस्तिको घटना थामेको घटना जस्तो हेर्दाखेरि हामीले ग्लफ भनिरहेका छौँ नि, ग्लासियल लेक आउटबर्स्ट फ्लड भनेर भन्छौँ। त्यो भनेको हिम नदी चाहिँ अथवा के अरे हिमतालहरू चाहिँ फुटेर तलतिर बाढी आउने।
यो अहिले जुन सोलुखुम्बुमा फुटेको हिमताल छ नि, त्यो त धेरै हदसम्म चाहिँ जोखिममा थिएन भनेर पनि भनिन्छ। अब छोरोल्पा, हेम्जा लगायतका चाहिँ ठुला हिमतालहरू फुट्छ, फुट्न सक्छ भन्ने किसिमका चाहिँ समाचारहरू, खबरहरू विगतमा पनि हामीले चाहिँ सुनिआएका हौँ। विभिन्न रिसर्चहरू पनि यस विषयमा चाहिँ भइसकेको अवस्था रहेको छ। एउटा सामान्य एउटा चाहिँ कल्पनै नगरिएको हिमताल फुट्दाखेरि त असर यति हुन्छ भनेदेखि थ्याङ्कफुल्ली यो चाहिँ रातिको समयमा भएन पनि भनिन्छ होइन।
हजुर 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 हजुर
भनेपछि हामी कतिको चाहिँ अब नक गरेको छ प्रकृतिले भन्ने कुरा कि।
हजुर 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 एकदमै नक गरेको छ। नक चाहिँ पहिलादेखि नै गरेको। यसले के देखाउँछ भन्दा त्यस कारण मैले सुरुमा नै यहाँलाई बताएको थिएँ। भनेको मतलब कस्तो हो त भन्दाखेरि जस्तो हेलिकप्टरको फुटेज आयो अथवा कोही मान्छेले सर एकचोटि एसेसमेन्ट गर्नुभयो र त्यसको भरमा नतिजामा पुगिहाल्नेको रिजल्ट हो क्या यो। किन भन्दाखेरि जोखिम जुन भनेर भनियो के को आधारमा भनियो जस्तो मलाई लाग्छ भने के को आधारमा भन्यो भने जसको साइज चाहिँ ठुलो छ, साइज ठुलो भयो भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ फुट्ने सम्भावना बढी हुन्छ भनेर गरियो। तर फेरि पनि मैले के भन्दैछु भन्दाखेरि त्यो जुन ताल बसेको छ कुन जस्तो ग्लेसियल डिपोजिट हामीले भन्छौँ नि, मोराइन डिपोजिट भन्छौँ हामीले। अब मोराइन भनेपछि के हो त भन्दाखेरि त्यो हिउँले आफूसँगै बोकेर हिँडेको सेडिमेन्टका टुक्रा टाक्री जुन हुन्छ त्यो आएर जम्मा भएको, जुन चाहिँ के छ कम्प्याक्सन पनि छैन भनेको दह्रो पनि भएको छैन होइन, त्यसमा प्रेसर पनि कम लागेको छ। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि सामान्य खालको तपाईँको प्रेसर, अरू एक्सटर्नल प्रेसरहरू जस्तो भुइँचालोको प्रेसर हुनसक्छ अथवा पानीको चाहिँ प्रेसर हुनसक्छ, त्यो प्रेसरले नै फुटाउन सक्ने खालका भू बनाउन बसेको हुन्छ हेर्नुहोस् होइन। त्यो मोराइन डिपोजिटमा यदि बसेको छ भने त्यस्तो खालको हुन्छ। अब यदि त्यस्तो छ भने त अब हामीले तालको साइज मात्रै हेरेर पनि भएन भनेपछि त्यसको बटममा के छ, तपाईँको भूगर्भमा जहाँनिर ताल बनेको छ त्यहाँभित्र चट्टान छ अथवा चट्टानको डेप्थ कतिमा छ अनि माटो कति डेप्थमा छ, अथवा अहिले भनेको जस्तो मोराइनको जुन डिपोजिट छ डेब्रिसहरू त्यसको बाक्लोपन कति छ, थिकनेस भन्छौँ हामीले होइन। यी सबै कुराहरू तपाईँको तालको साइजले मात्रै भएन, यी सबै कुराहरू हामीले हेर्नु पर्दो रहेछ भन्ने कुरा देखिएको छ। त्यस कारणले अब मैले भन्नु खोजेको चाहिँ के हो त भने जुन अध्ययन छ त्यो चाहिँ कम्प्लिट अध्ययन हुनु जरुरी छ।
त्यो पोसिबल छ, कम्प्लिट अध्ययन पोसिबल छ।
हजुर, कम्प्लिट अध्ययन अहिले हजुर हजुर
अब नेपालमा लगभग 3500 वटा हिमताल होइन, साना ठुला गरेर जोखिममा 20-25 वटा अघि पनि हामीले भनिहाल्यौँ होइन।
भन्यो। हजुर
अध्ययन गर्न पोसिबल छ कि छैन? यदि भौगोलिक रूपमा हामीले चाहिँ त्यहाँको टेरेनको कुरा गर्ने हो भनेदेखि, हामीसँग उपलब्ध स्रोत साधनको कुरा गर्ने हो भने, अब तपाईँले भन्नुभएको छ त्यो ताल कुन रूपमा चाहिँ बनेको छ, त्यहाँको भूबनोट कस्तो छ, बेसमा के छ, त्योभन्दा माथि के छ, कस्तो किसिमको चाहिँ त्यो प्राकृतिक वालहरू बनेको छ, हरेक कुरा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
पोसिबल छ कि छैन?
अब यस्तो छ, पोसिबल भनेको चाहिँ तपाईँले स्टार्ट चाहिँ एउटा गर्नुपर्छ, एकैचोटि सबैलाई पोसिबल त नहुन सक्छ यहाँले भन्नुभयो जस्तै। तर हामीले के गर्छौँ नर्मली यदि यस्तो अध्ययन गर्दा भने होमोजेनिटी भनेर भन्छौँ। जस्तो उदाहरणको लागि हामीले कुनै एरियामा स्टडी गऱ्यौँ, स्याम्पल एरिया, हजुर हजुर, स्याम्पल एरियामा स्टडी गऱ्यौँ र हामीलाई के थाहा छ भने अहिलेसम्मको अध्ययनबाट अथवा अहिलेसम्मको इन्फर्मेसनबाट त्यहाँ जस्तै भएको भौगोलिक संरचना भएको एरिया कहाँ छ भन्ने हामीलाई थाहा छ।
स्याम्पल एरिया लिने
भनेपछि हामीले के गर्छौँ भने कुनै एउटा एरियामा अध्ययन गऱ्यौँ भने त्यसको अर्कोतिर चाहिँ लगभग हामीले के गर्छौँ आकलन गर्न सक्छौँ। यहाँले भन्नुभयो जस्तै सबै डिटेलमा चाहिँ सबै ठाउँमा एकचोटि गर्न सक्ने अवस्था त पक्कै पनि छैन। एउटा भनेको एलिभेसनको हिसाबले, अर्को भनेको फन्डको हिसाबले होइन, हाम्रो जस्तो देशले त्यो धान्न पनि नसक्ला। तर कमसेकम पनि के हुन्छ भने यस्ता जुन चाहिँ तपाईँको घटना घटिसकेका तालहरू छन् त्यसबाटकोले हामीले चाहिँ लेसन त लर्न गर्नु पऱ्यो नि त। लेसन लर्न गर्नलाई हामीले के थाहा पाउनु पऱ्यो भने के कारणले हो त, यसको चुरो कज के हो त भन्ने कुरा थाहा त पाउनै पऱ्यो कि। अनि त्यसको चाहिँ भूबनोट कस्तो थियो भन्ने थाहा पाएपछि ल है यस्तोसम्म केस हुन सक्दो रहेछ भन्ने हामीलाई इन्फर्मेसन हुन्छ। र त्यो जस्तै त्यो एरियामा भएको भूबनोट जस्तै भएको अर्को एरिया जुनसँग हामीसँग अभाइलेबल हुनसक्छ त्यसको लागि हामीले डिटेलमा स्टडी गरिसकेनौँ भने पनि हामीले त्यो चाहिँ के गर्छ कोरिलेट गर्ने भनेर भन्छन्, कोरिलेट चाहिँ हामीले गर्न सक्छौँ, दुइटाको बिचमा लिङ्कअप गराउन सक्छौँ। भनेपछि अध्ययनहरू चाहिँ यस्तो छ।
अध्ययनहरू भएको छ कि छैन अहिले? इसी मोडले केही हदसम्म गरेको छ भनिन्छ होइन।
हजुर, अब ग्लासियल लेकको बारेमा धेरै जसो गरेको इसिमोडले गरेको हो, तर इसिमोडले गरेकोमा चाहिँ तपाईँले यो सबै भौगर्भिक मैले जुन भन्दैछु त्यो हिसाबको सबै अध्ययन भएको जस्तो मलाई लाग्दैन, भएको पनि छैन पक्कै पनि होइन। र त्यसमा चाहिँ हामीले अहिले भनेको जस्तो जुन तालहरू छ त्यसमा चाहिँ अध्ययन गर्न सकिन्छ। उदाहरणको लागि तपाईँलाई म बताउँ, जस्तो इम्जा ग्लासियल लेक भनियो, इम्जा ग्लासियल लेकको चाहिँ त्यो धेरै नै जोखिम बढी भएको ताल भनेर भनिएको थियो। अनि त्यसलाई चाहिँ के गर्यो भने त्यो चाहिँ जुन रिस्क रिडक्सन भनेर गरिएको छ त्यसमा चाहिँ हामीले के गर्यो भने त्यसमा चाहिँ म आफै नै डाइरेक्ट इन्भल्भ थिएँ। त्यो प्रोजेक्टको डिजाइन गर्ने बेलामा चाहिँ हामीले के भन्यौँ त्यो बेलामा भन्दाखेरि 3 मिटरले चाहिँ तपाईँको लेकको लेभल घटाउने भनेर प्लान गऱ्यौँ।
यसै विषयमा थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुबोध ढकाल। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, अघि तपाईँले चाहिँ एउटा रिसर्च, एउटा चाहिँ अब गरेको प्र्याक्टिस भनेर भनौँ न होइन, हिम्जामा इम्जा इम्जा तालमा है, इम्जा हिमतालमा चाहिँ गरिएको प्र्याक्टिस चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर, इम्जा हजुर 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 हजुर।
क्यानल बनाएर त्यहाँबाट चाहिँ पानी निकालिएको अवस्था अथवा चाहिँ कस्तो थियो?
अब इम्जाको चाहिँ यस्तो थियो, त्यसमा चाहिँ के थियो भन्दाखेरि त्यो एकदमै बढी जोखिममा परेको भने चाहिँ आइसकेको थियो, त्यसको साइजको हिसाबले पनि हो। र अर्को भनेको चाहिँ तपाईँको त्यसले इन्फ्लुएन्स जति गर्छ, डाउन स्ट्रिमको जति असर गर्छ त्यसको हिसाबले पनि बढी तपाईँको जोखिममा भएको भनेर पत्ता लागेको थियो। अनि त्यसको लागि चाहिँ हामीले के गर्यौँ त्यसमा चाहिँ डिजाइन गर्दाखेरि भने त्यो तालको जुन साइज छ, हाइट जुन छ नि तालको, त्यो हाइटलाई चाहिँ हामीले 3 मिटर काटेको हो। 3 मिटरले काटेपछि जति तपाईँको पानी हामी भोल्युमको कुरा गर्छौँ भने पानी भन्दाखेरि लम्बाइ चौडाइ र गहिराइको कुरा आयो नि त।
गहिराइ।
भनेपछि हामीले के गर्यौँ, गहिराइलाई घटाइदियौँ कि। गहिराइ कसरी घटाइदियौँ भने 3 मिटरले काटेर, भनेको जुन पोखरीको साइज थियो त्यसमा चाहिँ 3 मिटर काट्यौँ, त्यो चट्टानलाई काटिदियौँ। अनि काटिसकेपछि के हुन्छ भने 3 मिटरले ड्र तपाईँको चाहिँ पानीको के अरे पोखरीको डेप्थ घट्यो। जब 3 मिटरले पोखरीको डेप्थ घट्यो भने त्यहाँ बारिएको पानी जुन बारिन सक्ने क्यापासिटी थियो त्यो बारिने क्षमता चाहिँ घट्यो। अब भनेपछि त्यसबाट के हुन्छ, करोडौँ लिटर पानी चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि त्यसबाट फाल्नुभयो। र त्यसलाई चाहिँ के गरिएको थियो भन्दाखेरि अफकोर्स यहाँले भन्नु अहिले पनि उठान गर्नुभएको थियो, त्यो भनेको झन्डै झन्डै 5000 मिटरको हाराहारीको लेकको कुरा गर्दैछौँ हामी। त्यो ठाउँमा गएर काम गर्नलाई साँच्चै नै गाह्रो छ। अनि त्यसपछि हामीले के गर्यौँ भने डिजाइन गर्दाखेरि चाहिँ त्यो काम चाहिँ अब हामीले त गर्नैपर्छ काम चाहिँ, किनभने जोखिम त घटाउनै पऱ्यो, केही न पाइलोटिङ भन्ने पनि गर्नै पऱ्यो। भनेपछि के भयो त भने हामीले चाहिँ त्यही एरियाको मान्छेहरूलाई त्यसको सहयोग लिने, उहाँहरूको सहयोग लिने, त्यो कहिले कुनै चट्टानलाई त काट्न त पऱ्यो नि त हामीले। अब सकिँदैन भने चाहिँ हामीले के गर्यौँ, नेपाल आर्मीको सहयोग लिने भनेर डिजाइन गरेका थियौँ। र पछि चाहिँ के हो भने यो department of hydrology and meteorology भन्ने जुन गभर्मेन्टको संस्था छ, जल तथा मौसम विज्ञान विभाग, उहाँहरूले चाहिँ यसको चाहिँ यो काम गर्नुभएको हो। र गराउने बेलामा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ यो नेपाल आर्मीले त्यसलाई चाहिँ एकदम सेफली तपाईँको त्यो सिस्टम चाहिँ त्यसरी बनाएको छ। भनेपछि बेसिकली त्यहाँ भनेको चट्टानलाई काटेर पोखरीको डेप्थ नै घटाइदिएको, तालको डेप्थ नै घटाइदिएको हो। र त्यहाँ चाहिँ यति तपाईँको सेफली काम भयो कि तपाईँको डाउन स्ट्रिममा चाहिँ पुरै तपाईँको कतै पनि केही असर गरेन। र अहिले चाहिँ के छ भने तलतिर बाढी आउन सक्छ भन्नेको लागि चाहिँ त्यहाँ तपाईँको चाहिँ अलिकति अर्ली वार्निङको सिस्टमहरू पनि, सूचनाहरू दिने सिस्टमहरूलाई पनि जडान गरेको छ त्यहाँ।
अब त त्यसै कारणले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ यो घटनामा पनि न्यूनीकरण भएको भन्ने कुराहरू चाहिँ छ।
हजुर हजुर हजुर। न्यूनीकरणमा चाहिँ के हुन्छ भने त्यो इम्जाको लेसन जुन छ त्यसबाट हामीले पाठ सिक्न सक्छौँ र त्यसलाई लगाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। र अर्को भनेको छोरल्पा हो होइन। छोरल्पा लेकमा चाहिँ भएको भनेको त्यहाँ साइफनिङहरू गरेको छ। त्यहाँ चाहिँ के हुन्छ नि, साइफनिङ भन्नाले तपाईँको लेकको जुन पानी छ त्यहाँ चाहिँ मोटर लगाएर पानी चाहिँ तपाईँले निकालेर अनि तपाईँले तलतिर पानी फाल्नु भएको छ, फालेको सिस्टम त्यहाँ बनाएको छ।
साइफनिङ भन्नाले
पाइपबाट चाहिँ तपाईँले के गर्ने भन्दाखेरि मोटर जुन हामीले पानीहरू तान्छौँ नि मोटर लगाएर, हो त्यही सिस्टम हो त्यहाँ चाहिँ होइन, त्यो सिस्टमले गरेको छ। तर त्यो सिस्टम भनेको त्यति साह्रो रिलायबल नहुन सक्छ।
त्यही त, यो इन्टरनेसनल रूपमा चाहिँ कस्तो किसिमको चाहिँ प्र्याक्टिसहरू भइरहेको छ?
इन्टरनेसनल रूपमा नै प्र्याक्टिस भएकै कुरा हुने, यो दुइटै इन्टरनेसनल रूपमा नै प्र्याक्टिस छ।
अब कति कुरा चाहिँ फेरि के हुन्छ भनेदेखि इन्टरनेसनली छोडिसकेको, उनीहरूले नयाँ टेक्नोलोजी एडप्ट गरिसकेको जुन चाहिँ हामीले बल्ल एडप्ट गरिरहेको चाहिँ टेक्नोलोजी हुन्छ कि, यो हकमा पनि त्यही हो अथवा चाहिँ इन्टरनेसनल अरू पनि त्यस्ता धेरै मोडिफाइड मोडर्न टेक्नोलोजी आइसकेको छ, साइन्टिफिक टेक्नोलोजी आइसकेको छ जसले चाहिँ यस्ता किसिमका चाहिँ रिस्क चाहिँ रिड्युस गरिरहेको छ।
हजुर हजुर होइन, यो चाहिँ हजुर हजुर। अब यसमा चाहिँ यस्तो छ, टेक्नोलोजीको जुन मेन बेस छ त्यो त त्यस्तै नै हो, त्यही नै हो, त्यही टेक्नोलोजी चलिरहेको छ। खालि के हुन्छ भन्दाखेरि जस्तो मोटरको चाहिँ तपाईँको एफिसियन्सीको कुराहरू आउन सक्छ होइन, अनि तपाईँलाई चाहिँ त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने होइन कुराहरू जुन हुन्छ नि त्यसको कुरामा चाहिँ हामी पछाडि नै छौँ होइन। भनेको रिलायबिलिटी कम छ नि त। अहिले भनेको जस्तै मोटरहरू बिग्रिन सक्छ होइन, मोटरमा चाहिँ बिजुलीको कुराहरू आउँछ, यी सबै कुराहरू छ नि त तपाईँले त्यो लेभलमा कसले मोनिटर गर्ने भन्ने कुरा छ। भनेपछि हामीसँग मेकानिजम त एकदम विक छ नि त, अनि कोअर्डिनेसनको मेकानिजम कम छ, अनि त्यहाँ आएको सूचनालाई तलतिर लाने मेकानिजममा पनि हामी त्यो खालको लेभलमा पुगेका छैनौँ होइन, त्यो हामी पछाडि नै छौँ। तर त्यो जुन टेक्नोलोजी युज भएको छ त्यो टेक्नोलोजी चाहिँ तपाईँको अन्त पनि युज भएकै टेक्नोलोजीहरू युज भएको हो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले राम्रै रूपमा लिनुपर्छ। तर कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि जुन धेरै धेरै ठुलो भोल्युममा भएको अथवा ठुलो साइजमा भएको लेकलाई मात्रै छानेर हामीले चाहिँ त्यसलाई चाहिँ बढी जोखिममा भन्न मिल्दो रहेछ भन्ने कुरा अहिले भन्न यसले दिएको छ कि।
यो एउटा लेसन चाहिँ यसले पनि लर्न भयो।
र मैले हेर्दै थिएँ, हेर्दा चाहिँ के छ भने पक्कै पनि हामीले यदि मोनिटरिङ, मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ के मोनिटरिङको कुरा हो कि। मोनिटरिङ कुरा जस्तो एकचोटि पत्ता लगाइयो नि, लगाइसकेपछि त्यो लेकहरूलाई त हामीले जुन तालहरू बनेको छ त्यो तालको रेगुलर मोनिटरिङ गर्नु पऱ्यो नि त। हो, त्यो रेगुलर मोनिटरिङ गर्नेको मेकानिजम जुन छ त्यो सिस्टम चाहिँ हामीलाई जरुरी देखियो। अब जस्तो अस्तिको मैले हेर्ने हो भने तपाईँले हामीले नै इमेजबाट यसो हेऱ्यौँ भने धन्य धन्य 25 देखि 27% चाहिँ साइज लेकको साइज चाहिँ बढेको देखियो लास्ट चाहिँ 10 वर्षको हिसाबमा हेर्नुहुन्छ भने। धन्य धन्य 25%को हाराहारी भनौँ, 25-26 यस्तो हाराहारीमा चाहिँ मैले आफै स्टडी गर्दाखेरि त्यो देखेँ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो ताल छ भनेर आइडेन्टिफाई त गर्यो, कुनै संस्थाले गर्यो नि, त्यो पनि गभर्मेन्टले गरे त होइन, फेरि कुनै संस्थाले गरिरहेको छ भनेको इसी मोडले गरिरहेको छ। अनि इसी मोड जस्तो संस्थालाई हामीले चाहिँ पुरै जिम्मेवारी दिएर छोड्न पनि त मिलेन, किन गभर्मेन्टले कि त इसी मोडलाई र हाम्रो काम तिमीले गर्ने हो भनेर चाहिँ उसलाई जिम्मा लगाइदिनु पऱ्यो, अथोरिटी दिनु पऱ्यो, नभए त उसले आफ्नो हिसाबले गर्यो नि त।
फुल एन्ड फाइनल अथोरिटी दिनु पर्यो होइन।
अब किन गर्यो भन्दाखेरि उसँग त्यो म्यान पावर पनि छ, त्यो हिसाबको उसँग फन्ड पनि पायो होला, त्यस कारणले गर्यो नि त। भनेपछि अब गभर्मेन्टले चाहिँ के गर्नुपर्ने हो भन्दाखेरि कि त हाम्रो काम जुन गर्ने हो इसी मोडलाई नै जिम्मा दिएको हो हामीले भन्नु पऱ्यो। अनि त्यो भयो भने के हुन्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ ल इसी मोडले चाहिँ तपाईँको 21वटा ताल चाहिँ बढी जोखिम छ भनेर पत्ता लगायो भने त्यो 21वटा तालको मोनिटरिङ गर्ने मेकानिजम त गभर्मेन्टले गर्नुपर्छ। अब गर्ने कसैलाई लगाउने हो भने इसी मोडलाई लगाउने हो भने गभर्मेन्टले ल यसको निगरानी पनि तपाईँ नै गरिदिनुहोस् भनेर भन्नु पऱ्यो। भनेपछि अब के हुनुपर्छ भने प्रत्येक एक्टिभिटी जे भएको छ गभर्मेन्टको नजरमा, गभर्मेन्टको इन्फर्मेसनमा आउनु पऱ्यो। अब यो चाहिँ तपाईँले कुनै प्राइभेट संस्थाहरू अथवा आइएनजिओहरू अब उनीहरूलाई चाहिँ उनीहरूले गरेका छन् भनेर हामी ढुक्क परेर बस्न सक्ने अवस्था त छैन होइन। अब हाम्रो चाहिँ कति ठाउँमा चाहिँ हामीले काम गरेको आफ्नै कुरा उदाहरण दिने भने हामीले रिसर्च गरेका छौँ, अध्ययन गरेका छौँ, त्यो अध्ययनको कुरालाई चाहिँ गभर्मेन्टले हामीले गरेको अध्ययनलाई ठ्याक्कै मान्दैन नि त। उसले के भन्छ भने यो त हामीले गराएको होइन, त्यो अब तपाईँले आफै गर्नुभएको, कसरी गर्नुभयो हामीलाई थाहा छैन नि, यो त्यो कसरी मान्ने हामीले भन्छ नि त उसले होइन। भनेपछि के चाहियो भन्दाखेरि यस्तो अध्ययन गर्न त गभर्मेन्टका जस्तो पहिरो सम्बन्धी एउटाले हेर्नुपर्ने होला, होइन, बाढी सम्बन्धी अर्कोले होला, ग्लफ र बाढी त सायद मिल्छ होला। भनेपछि उहाँहरूले चाहिँ जुन गभर्मेन्टको अर्गनाइजेसनहरू छ उहाँहरूले अपनत्व लिनु पऱ्यो, त्यसको मेन लिडिङ रोल उहाँहरूले खेल्नु पऱ्यो र उहाँहरूले जिम्मा लगाउनु पऱ्यो। यदि उहाँहरूको, किनभने उहाँहरूले पनि सबै गर्न सक्ने अवस्था त छैन नि त, टेक्निकल म्यान पावरदेखि लिएर सबै हामीसँग लिमिटेसन छ नि त। भने तर के हुन्छ भने उहाँको निगरानीमा र कसै संस्थाले अथवा रिसर्चर्सहरूले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ उहाँहरूले काम गर्नुभयो भने बल्ल के हुन्छ भन्दाखेरि यस्ता जुन लेकहरू बनेका छन्, यो त एउटा घटना नै भयो, त्यो जस्तै तपाईँको पहिरा छन् होइन, पहिरो गएको छ
यो न्यूनीकरण गर्न सकिन्छ कि सकिँदैन? अब हामीले यो फेरि पनि जोडिन्छ क्लाइमेट चेन्जमा होइन।
यसको। हजुर हजुर हजुर
क्लाइमेट चेन्जको लागि भनेर अब कुनै बेलामा मालदिप्सले चाहिँ समुद्रमुनि गएर मन्त्री परिषदको बैठक गरेको थियो। त्यही साल हामीले चाहिँ हिमालमा होइन, कालापत्थरमा गएर चाहिँ मन्त्री हाम्रो हिमालहरू पग्लिँदैछ, हाम्रो हिमतालहरू फुट्दैछन् भनेर चाहिँ सम्भवतः माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे त्यतिखेर, त्यो समयमा गरिएको अवस्था चाहिँ रह्यो।
गऱ्यो हो भन्नु। हजुर
न्यूनीकरण अथवा चाहिँ तपाईँलाई चाहिँ ठ्याक्कै हिमताल ब्रस्ट भन्ने कुरा चाहिँ रोक्नै सक्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन?
हजुर। अब दुईवटा कुरा भयो, जस्तो न्यूनीकरणमा चाहिँ जोखिमको न्यूनीकरण गर्ने भयो, अहिले भने जस्तै हामीले साइफनिङ गऱ्यौँ होइन, अनि त्यसपछि तलतिर अर्ली वार्निङको कुराहरू गऱ्यौँ होइन, केही त माथिबाट ताल फुट्यो अथवा पानी बग्न थाल्यो भनेदेखि तल साइरन बज्ने कुराहरू हामीले गऱ्यौँ होइन। त्यो भनेको चाहिँ के हो भने जोखिम घटाउने भनेको मतलब ताल त फुटिहाल्छ, तर फुट्यो भने पनि मान्छेहरूलाई चाहिँ टाइममा नै हामीले सजग गरायौँ, उनीहरूलाई इन्फर्मेसन दियो भने उनीहरू चाहिँ अलिकति सुरक्षित ठाउँमा जान्छन् भन्ने कुरा हो। तर कुरा चाहिँ के आउँछ भने सुरक्षित ठाउँ भनेकै मैले भर्खर भन्दैछु, सुरक्षित ठाउँ कहाँ हो नै थाहा हुन्न कि त्यहाँ। त्यस कारणले सुरक्षित ठाउँ यो हो भनेर पनि पत्ता लगाइदिनु पऱ्यो कि त्यो जुन सिस्टम छ नि त्यो सिस्टममा हामीले साइरन जोड्यौँ भने मात्रै भएन, सिस्टमले चाहिँ साइरन जोड्यो भने उहाँहरू सुरक्षित ठाउँ यो हो भनेर पत्ता लगाइदिनु पर्ने हुन्छ कि त्यो पनि पत्ता लगाउने। अनि न्यूनीकरणको लागि अब फुट्नै नदिनुको लागि चाहिँ हामीले के, हजुर अब फुट्नै नदिने भने चाहिँ यस्तो हुन्छ, विभिन्न कारणले फुट्न सक्ने हुन्छ र पुरै 100% चाहिँ हामीले फुट्न नदिने बनाउन सक्दैनौँ।
यो जोखिम न्यूनीकरणको लागि चाहिँ होइन, रोकथाम भन्ने चिज चाहिँ रहन्न है यस विषयमा।
किन सक्दैनौँ भने जस्तो यहाँले भन्नुभयो भने विचार गर्नु भने भुइँचालो हामीले भन्यो भने भुइँचालोको हामीले प्रेडिक्सन गर्न सकेका छैन भने भुइँचालो कहिले जान्छ पनि थाहा छैन र के भन्दैछौँ हामीले भने 80 देखि 100 वर्षको बिचमा चाहिँ ठुलो भुइँचालो जान्छ भनिरहेछौँ, त्यो मिला पनि छ। तर के हुन्छ भने कुनै कुनै त यति इपिसेन्टर तपाईँको एकदम नजिक छ, हिमालकै नजिक छ भने इपिसेन्टर नजिकै छ अरे एकछिन मानौँ भने त तपाईँको त्यति ठुलो भुइँचालो पनि आउनु पर्दैन कि, सानै भुइँचालो पनि अहिले बनेका लेकहरूलाई फुटाइदिन सक्छ कि होइन। भनेपछि त अब यो कुरामा के हुन्छ भने 100% फुटाउनै नसक्ने बनाउनलाई चाहिँ अफकोर्स त्यो इन्भेस्टमेन्ट र त्यो लेभलको स्टडी भनेको निकै नै गाह्रो कुरा हुनसक्छ। तर के छ भन्दाखेरि कुन हालतमा छ त होइन, त्यसमा ट्रिगर गर्ने फर इक्जाम्पल यति रेक्टर स्केलको भुइँचालो यति इपिसेन्टर डेफबाट अथवा यति टाढाबाट आयो भने यो के अरे ताललाई चाहिँ फुटाउन सक्छ भन्नेसम्मको इन्फर्मेसन हामीलाई चाहियो। अथवा पानी चाहिँ तपाईँको यो एरियामा चाहिँ पानी यति मिलिमिटरसम्म पानी पऱ्यो भने 24 घन्टामा यति पानी पऱ्यो भने यो त्यो चाहिँ फुट्न सक्छ
यो एउटा घटनालाई हेरेर हामी चाहिँ जोखिममा छौँ भनेर भन्न मिल्छ कि मिल्दैन?
होइन। जोखिममा यतिले त मिल्दैन, त्यसले के इन्डिकेट चाहिँ गर्यो, इन्डिकेट गर्यो कि हामीले अरू अध्ययन गर्नुपर्छ भनेको मैले फेरि पनि जोड्न खोजेको अध्ययनै कमी छ हाम्रोमा। त्यस कारणले गर्दाखेरि अब हामीले काउन्ट गरेर बसेर पनि भएन होइन, यतिवटा चाहिँ यति हजारवटा चाहिँ लेकहरू छ भनेर पनि भएन, लेकहरू बढ्दैछन् मात्रै भनेर पनि भएन। भनेपछि यहाँले भन्नुभयो जस्तै कुन कुन हालतमा छ त, कस्तो हालतमा छ त भन्ने कुराको स्टडी गर्न जरुरी नै छ। र त्यसको लागि चाहिँ हामीलाई के हुन्छ भने कमसेकम पनि दुई चारवटा पाइलटिङको रूपमा हामीले काम गरेर अहिले भनेको जस्तै होमोजिनियस खालका उस्तै उस्तै खालका भौगर्भिक संरचना भएका, बनोट भएका होइन, अथवा चाहिँ तपाईँको इलेभेसनहरू भएका होइन, पानीको लेभल अथवा लेकको साइजहरू उस्तै उस्तै भएका कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई चाहिँ कोरिलेसन गर्न सक्छौँ। एकातिर गरेको अध्ययनले अर्कोतिर पनि यस्तो भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ र त्यसमा चाहिँ हामीले के हुन्छ भने जोखिम कतिको छ भनेर हामीले पत्ता लगाउन सक्ने कुराहरू हुन्छ। यो भनेको चाहिँ रिसर्चको पार्टै हो, फेरि रिसर्च चलेकै रिसर्चहरू हो भनेको सबै ठाउँमा सबै गर्नै सकिन्छ भन्ने चाहिँ छैन कि। त्यस कारणले कतैबाट गरेको कुरालाई चाहिँ हामीले अर्कोतिर गएर हामीले त्यतिखेर चाहिँ कोरिलेट गरेर अनि त्यो अनुसारको लेसन लर्नहरूलाई चाहिँ हामीले युज गर्ने परिपाटी चलेकै छ संसारभरिमा।
यो जुनसुकै डिजास्टरको पनि पोस्ट, ड्युरिङ र चाहिँ प्री भनेर भनिन्छ। प्रीमा चाहिँ अब यो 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 तिनटालाई हेर्ने हो भने प्री, ड्युरिङ र पोस्टलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ के रहन्छ?
हजुर
प्रीमा के गर्ने, ड्युरिङमा के गर्ने र पोस्टमा के गर्ने?
हजुर, प्रीमा सबैभन्दा मुख्य भनेको प्री डिजास्टर फेज हो। त्यसलाई हामीले के भन्ने गर्छु मैले चाहिँ भन्दाखेरि बिरामी भएर उपचार गर्न जानुभन्दा बिरामी नै नहुने वातावरणको सिर्जना गरौँ भन्ने फेज भनेको प्री डिजास्टर भयो होइन। भनेको विपदै नआओस् भन्ने कुरामा हामी लाग्नु पऱ्यो र त्यसको लागि के चाहिन्छ, अध्ययन चाहिन्छ। अध्ययन जस्तो पहिरोको लागि हो भने कहाँ कहाँ पहिरो छन्, कति भने कुन साइजका छन्, पहिरो जाने सम्भावना कति छ होइन, त्योदेखि लिएर त्यो पहिरोले के अरे उ गर्ने असर गर्ने बस्ती कति छ, मान्छे कति छन् देखि लिएर कति इकोनोमिक इन्डस्ट्रीहरू छ कि छैन, बिजनेसको कुराहरू होइन, यो सबै कुराहरू हामीले एउटा समग्र रूपमा निकालेर अनि त्यसपछि त्यो लेभल एउटा स्टाटस हामीले थ्रेसोल्ड एउटा पत्ता लगाइसकेपछि अनि त्यसको आधारमा चाहिँ हामीले के हुन्छ है, ल यो एरियामा चाहिँ यो यो काम गऱ्यो भने पहिरोलाई हामीले बचाउन सकिन्छ होइन, उदाहरणको लागि भनेपछि मिटिगेसन प्लान हामीले बनाउँछौँ।
अनि त्यसपछि त्यो मिटिगेसन चाहिँ डिजास्टर हुनुभन्दा पहिला नै गर्नु पऱ्यो। अब अहिले भनेको जस्तो ग्लफको केसमा अथवा फ्लडको केसमा हामीले हेऱ्यौँ भने बाढीको केसमा पनि हामीले के गर्छौँ, त्यही हिसाबको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कहाँ छ पहिलाको स्टाटस हेर्छौँ र त्यसपछि भविष्यमा कहाँ जान सक्छ हेर्छौँ र त्यसको सिभिरिटी हेर्छौँ हामीले र त्यसपछि तपाईँको पपुलेसन र चाहिँ इन्फ्रास्ट्रक्चर अथवा इकोनोमिक कति चाहिँ गाँसिएको छ त्यो पार्टिकुलर इभेन्टसँग, हुनसक्ने इभेन्टसँग भनेपछि त्यसको आधारमा हामीले के गर्छौँ भन्दाखेरि मूल्याङ्कन गर्छौँ र मूल्याङ्कन गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि प्रायोरिटाइजेसन गर्छौँ। फेरि यहाँले अहिले भन्नुभयो नि त हजारौँ लेक छ भने सबैलाई एकचोटि गर्न त सकिँदैन नि त हामीले, भनेपछि कुन चाहिँ बढी प्रायोरिटीमा राख्नुपर्ने हो त, हो त्यसलाई चाहिँ हामीले के गर्छौँ भने जुनसुकै केस पहिरो होस् बाढी होस् सबैलाई हामीले गर्ने त्यही नै हो र त्यसको आधारमा हामीले के गर्छौँ मिटिगेसन प्लान बनाउँछौँ। अनि त्यो मिटिगेसन हामीले जब युज गर्छौँ भने अनि हामीले के गर्छौँ जोखिम अथवा पहिला चाहिँ हजार्ड जुन भन्छ प्रकोप घट्ने सम्भावनाले हामीले घटाएको हो, त्यो चाहिँ त्यो भनेको प्रि डिजास्टर फेजमा गर्छौँ। अब ड्युरिङ डिजास्टरमा भनेको त सर्च एन्ड रेस्क्यु हामीले भन्छौँ, भनेको मान्छे कहाँ चाहिँ ट्र्यापमा परेको छ उसलाई बचाउनु पऱ्यो होइन, खोज्नु पऱ्यो अनि त्यसपछि उसलाई बचाउनु पऱ्यो। ड्युरिङ डिजास्टरमा हामीले गर्ने त्यही हो, उसलाई सहायताहरू गर्नु पऱ्यो, इमिडिएट उसलाई चाहिँ सेल्टरहरू दिनु पऱ्यो, खानेपानीदेखि लिएर सबै कुराको व्यवस्था गरिदिनु पऱ्यो होइन, उसलाई सुरक्षित स्थानमा लानु पऱ्यो अनि खोज्नु पऱ्यो। यो कुरा भनेको ड्युरिङ डिजास्टरमा पर्छ। र आफ्टर डिजास्टरमा भन्यो भने पोस्ट डिजास्टर जुन भन्छौँ त्यो भनेको रिहेबिलिटेसन रिकन्स्ट्रक्सन भनेर जुन भन्छौँ हामीले, भनेको त क्षति त गरिसक्यो, अब क्षति गरिसक्यो भने मान्छेलाई रिहेबिलिटेसन पनि गर्नु पऱ्यो, उनीहरूलाई पुनर्वास पनि गर्नु पऱ्यो होइन। यो कुराहरू हामीले गर्न सक्ने पछिका कुराहरू भए। अब त्यसमा चाहिँ के हुन्छ भने जब तपाईँले चाहिँ पोस्ट डिजास्टरको कुरा गर्छौँ, आफ्टर डिजास्टरको कुरा गर्छौँ भने त्यहाँ चाहिँ बढी खर्च लाग्ने सम्भावना हुन्छ पोस्टमा चाहिँ।
पोस्टमा चाहिँ, पोस्टमा लाग्छ कि प्रीमा लाग्छ?
होइन, फ्रीमा त तपाईँले रिसर्च गर्ने कुरा हो, रिसर्चमा त्यही लेभलको लाग्नुपर्छ भन्ने छैन। तर जस्तो भूकम्पको हामीले हेऱ्यौँ नि त, 72 सालको भुइँचालो हेऱ्यौँ नि, तपाईँको त्यो त अरबौँ गयो नि त तपाईँको रिकन्स्ट्रक्सनमा त, कति गयो कति होइन, त्यत्रो गयो नि त।
रिकन्स्ट्रक्सनको लागि चाहिँ
तर त्यो बजेटको सर्टेन पर्सेन्ट मात्रै तपाईँले लगाउँदाखेरि पनि धेरै कुराको हामीलाई इन्फर्मेसन हुन्छ। हामीले चाहिँ त्यो के अरे विपद जोखिमलाई हजुर
अध्ययन हाम्रो नहुनुको पछाडि चाहिँ यो चाहिँ अब प्री नै हामी प्री अलार्मिङ सिचुएसनलाई नै हामीले चाहिँ ट्याकल गर्न नसक्नुको कारण, अध्ययन गर्न नसक्नुको कारण चाहिँ मेजर भनेको चाहिँ के यो बजेटै हो कि अथवा चाहिँ अरू फ्याक्टरहरूले पनि धेरै अर्थ राखेको छ?
होइन, मेरो विचारमा त बजेट होइन। मेरो विचारमा चाहिँ के हो भने जति पनि संस्थाहरू छ हाम्रो गभर्मेन्टका अर्गनाइजेसन्सहरू छ, उनीहरूको कोअर्डिनेसनको मेकानिजम छैन एउटा, र कसले के गर्ने भन्ने कुराको पनि कमजोरी छ। र अर्को भनेको चाहिँ रिसर्चर, उहाँहरूको गभर्मेन्ट अर्गनाइजेसन हुनुभयो नि, गभर्मेन्ट अर्गनाइजेसन के भुल्न हुने, कुनै पनि देशमा गभर्मेन्टको अर्गनाइजेसनभित्र भएका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू एक्सपर्ट हुनुहुन्न क्या, सबै एक्सपर्टै हुनुहुन्न उहाँहरू। उहाँहरूले गर्ने के हो त भने बाहिरबाट मगाउने हो नि, बाहिरबाट मगाउने विदेशबाट मगाउने भनेको होइन, भनेको मतलब आफ्नो गभर्मेन्टको एजेन्सीभन्दा बाहिरका मान्छेहरू जस्तो रिसर्च गरिरहेका हुन्छन्। जस्तो हामी युनिभर्सिटीमा भयो भने युनिभर्सिटीमा हामीले रिसर्च गरिरहेका छौँ भने हामीहरूसँग कोअर्डिनेसन गर्नु पऱ्यो उहाँहरूले। जस्तो जिम्मा त रिसर्चरले लिँदैन नि त, जिम्मा लिनु त सरकारी निकायले लिनु पऱ्यो नि त। अनि सरकारी निकायले जिम्मा लिँदाखेरि कसको सहयोग चाहिन्छ भन्ने कुरा पनि त पत्ता लाउनु त उहाँहरू नै हो नि। भनेपछि यो क्षेत्रमा काम गरेका को छन् त भनेर पत्ता पनि त उहाँहरूले लाउनु पऱ्यो, भनेपछि उहाँहरूको सहयोग लिनु पऱ्यो नि। अहिले त्यो त पत्ता लाउनु पऱ्यो नि, एउटा म्यापिङ त गर्नु पऱ्यो।
भन्नाले कन्सर्न मान्छेहरू कहाँ छन् भन्ने कुराहरू चाहिँ उनीहरूले पनि हेर्नु पर्यो भन्ने कुराहरू हो।
अनि त्यसपछि अब यदि हो भने उसको राय सुझाव अथवा उसको प्लान, उसको नलेजलाई युज गर्न पर्ने हो कि होइन त उहाँहरूले भन्ने कुरा आउँछ। त्यसपछि उहाँहरूलाई के सपोर्ट हुन्छ भने के अध्ययन गर्नुपर्ने रहेछ त, हामीले त भर्खर अध्ययन कम हुने भनेको छौँ नि त, भनेपछि अध्ययन कहाँ गर्नु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ। अनि त्यसपछि के आउँछ भने बजेट कहाँबाट ल्याउने बल्ल कुरा आउने हो। अनि बजेटलाई चाहिँ तपाईँको के हुन्छ भने तपाईँले प्रपोजलहरू राम्रो बनाउनु भएको छ भने बजेटको लागि मेरो विचारमा के चाहिँ फन्डिङलाई त्यति साह्रो गाह्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। र अर्को कुरा चाहिँ तपाईँको सायद प्रधानमन्त्री विपद कोष अथवा समथिङ के कोषहरू भन्ने छन्, त्यहाँ चाहिँ पैसा फ्रिज भएर बसेका छन्। ती फ्रिज भएर बसेका पैसाहरू जुन छन् नि, तपाईँले मान्छेले जहाँ पनि घटना घटेपछि त देश विदेशमा बस्ने नेपालीहरूले त सहयोग गर्ने त पहिलादेखि ट्रेन्ड छ नि, छ नि।
दिलदार छन् नि त नेपालीहरू,
अब हामी नै जापानमा बस्दाखेरि पनि, म जापानमा पढेको मान्छे, जापानमा बस्दाखेरि हामीले नै त्यहाँ के थियो भने यहाँ घटनाहरू घट्दाखेरि हामीले पैसा उठाएर पठाएका छौँ नि त। भने अहिलेका मान्छे जो बस्नु भएको छ उहाँले पठाउनुहुन्छ त्यो एकदम त्यो सदाशयका साथ यहाँकाले नै गर्नुहुन्छ होइन। अफिसमा काम गर्ने कर्मचारीहरूले पनि आफ्नो तलबबाट सर्टेन पर्सेन्ट कटाउनु भएको छ भने त्यो त कहाँ गएर बस्यो भन्दाखेरि तपाईँको शून्य अनुसार, मलाई ठ्याक्कै डाटा थाहा छैन, तर शून्य अनुसार के छ भने त्यो कोषमा गएर पैसा बसेको छ तर त्यसलाई युज गरिएको छैन। भनेपछि अब यसको सर्टेन पर्सेन्ट मात्रै तपाईँले अध्ययन रिसर्चमा लगाउनु भयो भने त हामीले गर्ने के हो त भने त्यो घटना घट्नै नदिने, दिन नसक्ने अवस्थामा पुर्याउनु त हामीलाई गाह्रो होला, तर त्यसबाट हुने क्षतिलाई घटाउने हो नि त हामीले त हो, त्यसमा चाहिँ हामी लगाउन सक्छौँ भन्ने कुरालाई यदि ध्यान दिन सकियो।
यो रिसर्चमा मात्रै लगायो भनेदेखि
र अहिले चाहिँ हेर्नुहुन्छ भने तिन तहका
हो।
सरकार छ नि। अब हेर्नुहोस् कति बिचरा छ, स्थानीय तह अधिकार सबै दिएको छ तर उसँग रिसोर्सै छैन, प्राविधिकै छैन। अहिले हेर्नुहोस् त स्थानीय तहमा गयो भने एकजना इन्जिनियर भन्दैछ, अब त्यो एकजना इन्जिनियरले यी सबै कुरा हेर्न सक्ला त? अर्को कुरा भनेको इन्जिनियरले हेर्ने विषय नै होइन। यहाँ त तपाईँको भूगर्भविदहरूलाई राख्यो भने फर इक्जाम्पल जिल्ला जिल्लामै राखिदिनुहोस्, एकवटा राखिदिनु भयो भने उसले के हेर्छ, पहिरो पनि हेर्छ, बाढीका हेर्ला, यस्तै अस्ति भएको कस्तो घटनाका ग्लफलाई हेर्ला होइन, भूकम्पलाई हेर्ला, अनि त्यसपछि नेचुरल प्राकृतिक स्रोत भनेको छ, प्राकृतिक स्रोतलाई हेर्ला, निर्माण सामग्रीलाई हेर्ला। हेर्नुहोस् त, हेर्न पर्ने मान्छे त यिनीहरू छ नि, यिनीहरूले पढेका छन् नि त, उनीहरूले चाहिँ पढेको कुरालाई युज गर्न नपाएर बसिरहेका छन् हेर्नुहोस्। अनि जसले त्यो विषयमा पढेकै छैन उसले चाहिँ के गरिरहेको छ भने सबै डिसिजन गरिरहेछ। र के भन्दैछौँ भन्दाखेरि स्थानीय तहले विपदको केसमा हेर्नुहुन्छ भने त स्थानीय तह नै सबभन्दा पहिलो रेस्पोन्डेन्ट हो नि त। घटना घटिसकेपछि सबभन्दा पहिला कसले गर्छ, हेरविचार गर्छ अथवा त्यसको रिपोर्टिङदेखि लिएर सबै गर्ने कसले त?
यो म्यासेज फ्लोको हिसाबलाई हेर्ने हो भनेदेखि हामी एकदम चुस्त भइसकेको छौँ भनेर भन्न मिल्छ। अब अहिले जोखिम न्यूनीकरणको लागि पनि त्यही म्यासेजै फ्लो भएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला विद्यार्थीहरूले देखे भन्ने कुरा चाहिँ छ होइन, पहिरो गयो भनेर, त्यसपछि स्कुल म्यानेजमेन्टलाई इन्फर्म गरिसकेपछि अनि त्यहाँबाट चाहिँ म्यासेज फ्लो भएपछि अनि धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकियो भन्ने कुराहरू चाहिँ छ, जोखिम टार्यौँ भन्ने कुराहरू छ।
हजुर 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 हो छ।
यी कुरालाई हेर्ने हो भनेदेखि म्यासेज फ्लो हाम्रो राम्रो भइसकेको हो।
अब मेसेज फ्लोमा चाहिँ अलिकति अगाडि हो। हामीले पनि के गरिरहेछौँ भन्दाखेरि अहिलेको स्कुल लेभलका विद्यार्थीहरू भनेको अहिले गाउँ गाउँमा हेर्नुहुन्छ भने उहाँहरू भनेको मेन के अरे ट्रान्सफर्मर हो के, मेसेजको के भन्ने, मेसेजलाई डिस्ट्रिब्युसन गर्ने भनौँ न, त्यो चाहिँ एउटा वाहक हुन् मुख्यतया। र उनीहरूलाई चाहिँ के छ भने हामीले भनिरहेको चाहिँ एउटा कोर्समा पनि अलिकति रिभाइज गरेर तपाईँ कोर्समा नै यो विपद सम्बन्धी कुराहरू हामी किन भन्दाखेरि जस्तो बाढी, पहिरो, भुइँचालो भनेका त यो त हाम्रो त एकदमै बढी भइरहने हो नि त, बढी जोखिममा छौँ नि त हामी, भनेपछि उनीहरूलाई मेसेज दिनुपर्छ भनेर उहाँलाई सिकाउने र उहाँले सिकेको कुरा चाहिँ आफ्नो अभिभावकहरूलाई सिकाउने र त्यसले के गर्छ भने समुदायलाई जागरुक बनाउँछ भन्ने हिसाबले चाहिँ त्यो फ्लो गर्ने एउटा चाहिँ परिपाटी चलाउनुपर्छ भनेर हामीले पनि कुरा गरिरहेको हो र त्यसले चाहिँ राम्रो नतिजा ल्याउँछ। तर मैले भनेको चाहिँ के छ भन्दाखेरि त्यही स्थानीय तहलाई अझै बलियो बनाउनुपर्छ, त्यहाँ चाहिँ रिसोर्स, ह्युमन रिसोर्स र सँगसँगै फन्डिङको कुरामा।
हुन्छ हुन्छ डाक्टर ढकाल, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, thank you so much.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
नमस्कार।